उहाँहरूले अर्को एउटा पनि उल्लेख गर्नुभएको रहेछ, वकिलहरू कर तिर भनेर भन्नुभएको छ। तपाईँले भन्नुभन्दा पहिला वकिलहरूले कर तिरिरहेका छन्। अहिले यो देशमा 1 अर्ब त कर तिर्छन् कानुन व्यवसायीहरूले। कान खोलेर सुने हुन्छ, न्यायपालिकाभित्रका कर्मचारीहरूमध्ये धेरैलाई त्यसले तलब पुग्न सक्ने स्थिति बनिसकेको छ। त्यसले गर्दाखेरि वकिलहरूले कर तिर्दैनन् भने जुन भाष्य निर्माण गर्न खोजिएको छ यो गलत हो र तपाईँहरूले पनि कर तिर्नुहोस्। बरु त्यो चाहिँ तपाईँहरूले पछाडि रिटायर भइसके पछाडि पनि पेन्सन खाएर बस्नुहुन्छ। कानुन व्यवसायीहरूले आफूले कमाउँछन्, राज्यलाई कर पनि तिर्छन्, भविष्यमा सन्तानलाई पाल्छन् पनि र तपाईँहरू जस्ता कर्मचारीलाई पनि पाल्छन्। त्यसैले गर्दाखेरि हामी कानुन व्यवसायीहरूले आफू पालिएको मात्रै होइन, तपाईँहरूको घर घरमा खाना पकाउनको लागि, तपाईँका श्रीमती श्रीमान छोराछोरीलाई पढाउनको लागि या उहाँहरूको उचित व्यवस्थापनका लागि तलबमा हाम्रो पनि योगदान छ। त्यसैले गर्दाखेरि अनावश्यक रूपमा कानुन व्यवसायीहरूमाथि जुन चार्ज लगाउने प्रयास गरिएको छ, जुन भाष्य निर्माण गर्ने प्रयास गरिएको छ, यो नितान्त गलत हो। यो भाष्यलाई अन्त्य गर्नुपर्छ र यो विषयलाई मैले अघि नै भने सेवाग्राहीलाई न्याय दिने कुरो प्रमुख हो। त्यसैले गर्दाखेरि हामी हिजो तपाईँहरूले आन्दोलन गर्नु, आज हामीले आन्दोलन गरेका छौँ। यो आन्दोलनको एउटै परिणाम भनेको भोलि पर्सि न्यायपालिकामा भइरहेको विकृति र विसङ्गतिलाई अन्त्य गर्ने कुरासँग जोडिनुपर्छ। यदि कसैले विकृति विसङ्गति गर्छन् कर्मचारीले भने उनीहरू कारबाहीको भागी हुनुपर्छ, कानुन व्यवसायीले गर्छन् भने पनि कारबाहीको भागी हुनुपर्छ।